तपाईँले अनि हाम्रो भाइ अब जन्मैको एउटा अपङ्गतामा होइन हुनुहुन्छ, उहाँ खुट्टा हामीले यसो देखिरहेछौँ। कसरी चाहिँ अनि यो उहाँलाई माया गर्न थाल्नुभयो?
जे होस् अरूसँग बिहे गरेर गएको भए सायद मैले दुःख पाउँथेँ होला, उहाँसँग त मैले सुखै पाइरहेको छु।
सपङ्गलाई छोडेर मैले अपङ्गलाई रोजेँ भनेर पछुतो लाग्छ?
छैन, मलाई पछुतो लागेको छैन। मैले चाहेँ भने मलाई गाडी कुदाउनु पनि आउँछ, म सिटी सफारी चलाउँछु। हामी सँगै अगाडि बस्छौँ, कुदाउँछौँ, मलाई त्यही रमाइलो।
ओहो, ए कति राम्रो, त्यही रमाइलो।
मलाई बाइक चाहिँदैन, कार चाहिँदैन, मलाई यही रमाइलो।
ओहो,
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
हो, हाम्रो बहिनीले भन्नु पर्यो, फाल्यो कि राख्यो बहिनीले हाम्रो भाइको माया?
मैले त राखेको छु।
नमस्कार, जय मसीह सबैजनालाई। यति बेला म सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 चरीगुवा भन्ने ठाउँमा राजकुमार जिमी भाइको घरमा आइपुगेको छु। यो सानो डाँडामा टहरो रहेछ। यो चाहिँ हाम्रो राजकुमार जिमी भाइको घर रहेछ। उहाँले चाहिँ धेरै ठाउँमा बजार हुँदी, चोक हुँदी, बाटो हुँदी साउन्ड सिस्टममा गीत गाउँदै गीत गाउँदै हिँड्नुहुन्छ। अनि त्यहाँ उहाँको कलालाई हेरेर खुसी मनले सहयोग दिएकोले उहाँले आफ्नो घर परिवार अनि उहाँको जीविका चलाइराख्नु भएको रहेछ। उहाँलाई भेट्न आइपुगेको छु। उहाँको घर यहीँ नै हो र उहाँको घर तलतिर खोला छ, बुढी खोला है, यो बुढी खोला छ। उहाँसँग म थोरै कुरा गर्नेछु, तपाईँले हेर्नुहोला। धेरैले चिन्नु भएको छ राजकुमार जिमीलाई। उहाँले राम्रो गीत गाउनुहुन्छ। कतिजनालाई हेर्न मन पनि लागेको होला उहाँको घर कस्तो होला अनि उहाँको परिवार को होला। म आज उहाँको श्रीमती पनि देखाउनेछु, चिनाउनेछु है त। बुवा आउँदैछ। बुवा नमस्ते।
नमस्ते।
उहाँ तपाईँ चाहिँ हाम्रो राजकुमारको बुवा?
हजुर, राजकुमार मेरो छोरा हो, साइलो छोरा हो।
ओहो, छोरा, साइला छोरा।
हजुर,
ए यता आमा। आमा नमस्ते।
नमस्ते।
तपाईँ राजकुमारको आमा। ओहो, कति राम्रो हुनुहुन्छ।
आमा हो।
भाइ बहिनी नमस्ते है। तपाईँहरूको घर परिवार होइन कति राम्रो रहेछ, मलाई थाहा थिएन अस्ति त, एक्कासी थाहा पाएँ तपाईँ गीत गाउनु हुँदो रहेछ। अब खुट्टा पनि तपाईँको यहाँ यस्तो छ। यो तपाईँको खुट्टा चाहिँ यो जन्मै यस्तो?
यो जन्मै, हजुर, यो जन्मैमा यो आमाको कोखमै यो लाग्दैन भन्यो, चल्नु पाएन अरे।
जन्मै यस्तो नानी, जन्मै नै यस्तो।
ए अँ,
अब उहाँ पहाड ठाउँमा त भारी बोक्नु पर्यो, हरेक गर्नु पर्यो आमाले, होइन?
हजुर हजुर।
त्यतिकै त्यो जालीमा उयो चल्नु नपाएको भनेर पत्ता लगायो के डक्टरले।
ए
अरू डढेको ओढेको त्यो होइन, त्यो गर्भैमा त चल्नु पाएन अरे भनेर डक्टरले त्यो पत्ता लगाउनु भएर।
ए ए ए
अनि
अनि तपाईँको कतिजना छोराहरू
मेरो जम्मा 4 भाइ हो।
उता यो राजकुमार चाहिँ?
यहाँ राजकुमार चाहिँ मेरो साइनो छोरा हो।
तपाईँ पनि गीत गाउनुहुन्छ?
म त गीत त आउँदैन सर,
अनि छोरा कहाँबाट गीत गाउनु निस्क्यो त? राम्रो गाउनु हुँदो रहेछ त उहाँले त।
खै त्यस्तो उसको कर्मैले हो कि कसो हो सर, त्यो त अब होइन।
धान नाच्नु गएको पहिला त।
ए अँ,
अब हालो कोदालो गर्ने ठाउँ हाम्रो पहाड त नसक्ने, अनि
मामा ठुलो भाइ हुनुहुन्छ।
ए
स्कुलमा यसो पढ्नु नानी, अब त अरू काम गर्नु त सक्दैनस् भनेर स्कुलमा पढाइयो। त्यतिकै त्यतिकै अब यता उनीहरू धरानतिर झर्छु भनेर धरानतिर झऱ्यो। ए कता भाडामा बसिहिँड्यो, यस्तै नै दुःख गरिहिँडेको छ।
ए ल, जीवन एउटा कलाले साथ दिएका छन् हाम्रो राजकुमारजीलाई। अनि तपाईँ गीत गाउन चाहिँ कसरी थाल्नुभयो?
सर त्यतिकै यसो अब मलाई अलिकति मनपर्ने गीतहरू गुनगुनाउन मन लाग्ने, त्यतिकै गीतहरू गाइरहन्थेँ।
ए अनि तपाईँको खास पुर्ख्यौली जन्मथलो भनेर गाउँ चाहिँ कहाँ हो?
मेरो जन्मथलो पुर्ख्यौली चाहिँ सङ्खुवासभा हो। अहिले धर्मदेवी नगरपालिका 1, गाउँको नाम चाहिँ तेल्लोक भन्छ।
यो एक्ज्याक्टली कुन एरियामा पर्छ?
यो चाहिँ ठ्याक्कै यताबाट जाँदाखेरि बसन्तपुर हुँदै मुडे जाने, मुडेबाट चाहिँ
ए तेल्लोक पो पर्छ।
छिटो हुन्छ।
तेल्लोक।
हाम्रो बजार आउनु पर्दाखेरि चाहिँ मुडे बजार नै।
ए अनि यता श्रीमती हुनुहुन्छ, उहाँ त सपङ्गै हुनुहुन्छ। ल नमस्ते हाम्रो बहिनीलाई। भाइ बहिनी भएर धेरै समाजसेवा गरिराखेको पनि हामीले देखेका छौँ। उहाँले आफ्नो फेसबुकमा भिडियोहरू हाल्नु भएको छ भने बहिनी तपाईँ चाहिँ कहाँको, माइत कहाँ हो?
मेरो माइत चाहिँ खास पहाड चाहिँ भोजपुर हो।
ए हजुर, भोजपुर कुन ठाउँ?
अहिले हाल चाहिँ भोजपुर गोरेटार हो।
घोडेटार। ए
अहिले हाल चाहिँ धरानमा हुनुहुन्छ मेरो माइतीहरू सबैजना।
माइतीहरू चाहिँ। ए अनि हाम्रो भाइसँग सभाको तपाईँ भोजपुरको कसरी तपाईँको चिनजान भयो?
अब म चाहिँ धरानमै सिटी चलाउँथेँ, सिटी सफारी।
ए तपाईँले?
हजुर।
ए हजुर,
अनि उहाँ पनि धरानमा आउनुभएको रहेछ। उहाँ पनि त्यस्तै केही पढ्नुको लागि अब गाउँमा सक्नुहुन्न नि त पढ्न, गाउँ धरान झर्नुभएको रहेछ।
ए हजुर,
अनि त्यत्तिकै भेट भएर।
तपाईँले अनि हाम्रो भाइ अब जन्मैको एउटा अपङ्गतामा होइन हुनुहुन्छ, उहाँ खुट्टा हामीले यसो देखिरहेछौँ, कसरी चाहिँ अनि यो उहाँलाई माया गर्न थाल्नुभयो? बिहे भएको कति हुँदैछ?
हाम्रो बिहे भएको 12-13 वर्ष।
12-13 वर्ष भइसक्यो।
हजुर,
लभ चाहिँ कति वर्ष पर्यो?
हाम्रो 3 महिना।
3 महिना लभ पऱ्यो, बिहे गरिहाल्नु भयो।
हजुर,
आमा, अनि हाम्रो भाइ त भाग्यमानी भएछ, यस्तो बुझ्ने अनि यस्तो राम्री बुढी पाउनु भएको छ। अनि सुरुमा देख्दा क्या कसरी तपाईँ आकर्षित हुनुभयो उहाँसँग?
मैले फर्स्ट सुरुमा देख्दाखेरि गीतै गाएर हिँड्नुहुन्थ्यो बाहिर बाहिर। मैले पनि सहयोग कति गरेको थिएँ, तर हजुर पहिला बिहे हुनुभन्दा अगाडि सहयोग पनि गरेको थिएँ।
ए उहाँलाई? ए अँ हजुर,
अनि मलाई चाहिँ मन पऱ्यो क्या उहाँको गीत, उहाँको व्यवहार, बोली वचन सबै मन पऱ्यो।
ए हजुर।
अनि तर प्रपोज चाहिँ उहाँले नै गर्नुभएको।
आमा, एक रमाइलोको लागि कुरा गरिरहेको छु है।
हजुर हजुर
अनि तपाईँले प्रपोज गर्ने आँट कसरी गर्नुभयो? हाम्रो बहिनी त अब तपाईँ त एउटा अशक्त हुनुहुन्छ होइन शरीरमा।
हजुर सर, अब आँट त बोल्दै बोल्दै गएपछि अब कुराकानीहरू यसो मिल्दै गयो। अनि अब कुराकानी मिल्दै गएपछि एउटा आँट आयो। अब एकचोटि चाहिँ जे पर्ला पर्ला प्रपोज गरी हेर्छु, मान्यो भने ठिकै छ, मानेन भने अब त्यसपछि चाहिँ छोडिदिने भन्ने एउटा आँट जमाएर नै मैले उहाँलाई प्रपोज गरेको थिएँ।
ल प्रपोज गर्नुभयो।
हजुर।
सुरुमा तपाईँले के भनेर चाहिँ राख्नुभयो अनि उहाँले जुन तपाईँको प्रपोजलाई स्वीकार्न कति टाइम लाग्यो, कस्तो के भन्न मिल्छ भने भनिदिनुहोस् न।
प्रपोज गर्न चाहिँ अलिअलि उहाँलाई टाइम त लागेको नै हो।
ए
मैले चाहिँ अब मलाई कस्तो लाग्छ तपाईँलाई भन्दाखेरि चाहिँ अब अलिकति उहाँले चाहिँ अब कस्तो लाग्छ त्यो भन्दाखेरि चाहिँ अब भन्नु नसक्ने, अनि बिस्तारै बिस्तारै अब पछि पछि मात्रै आकर्षित हुँदै आउनुभएको।
ए हजुर, ए अँ
एकैचोटि चाहिँ उहाँले ओके चाहिँ भन्नुभएको थिएन।
भएको थिएन।
थिएन।
आम्मामा, सुरुमा हाम्रो भाइलाई त्यसरी प्रपोज गर्नुहुँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यतिखेर?
मलाई त हाँस पनि उठ्यो, अब रिस पनि उठ्यो नि। पहिलोचोटि देखेको, अब फर्स्ट सुरुमा देख्दा त मलाई कस्तो अजिब लागेको थियो, बोल्छ कि बोल्दैन होला भनेर क्या।
अँ
अब यस्तो छ हेर्दाखेरि यसरी यस्तो काम गर्दो रहेछ, बोल्छ कि बोल्दैन होला भन्थेँ।
अँ
अनि पछि मैले बाटोमा गीत गाउँदै गरेको देखेँ, मैले सहयोग पनि गरेँ।
ए अँ अँ
अनि ए यस्तो गीत गाउँदो रहेछ भने सोचेँ। अनि पछि भेट भयो, म सफारी कुदाउँथेँ, अनि एउटै ठाउँमा धरानमा अब भेट भयो हाम्रो। अनि पछि पछि कुरा गर्दै जाँदाखेरि मलाई प्रपोज गर्नुभयो, मैले एक्सेप्ट चाहिँ गरिनँ फर्स्ट सुरुमा चाहिँ।
ए अँ हजुर,
अनि पछि चाहिँ अब यस्तो मान्छेले मलाई यसरी प्रपोज गरेको छ होइन, अब सबैले राम्रोलाई रोज्छन् होइन, अनि नराम्रोलाई चाहिँ कसले रोज्ने त, कसले हेर्ने नराम्रोलाई चाहिँ।
अँ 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 हजुर।
अनि मेरो मनमा त्यस्तो धेरै चल्यो क्या, अनि त्यही भएर मैले चाहिँ उहाँको प्रपोजलाई एक्सेप्ट गरिदिएँ।
अँ कति महान मन, असल मन, ठिक भन्नुभयो तपाईँले हो नि। राम्रोलाई त जसले माया गर्छन्, तर उहाँ यस्तो होइन, एउटा अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, तर यस्तो व्यक्तिलाई चाहिँ माया गर्नुपर्छ भनेर तपाईँको त्यो एउटा मायामा बलिदान दिनुभएको छ।
हजुर,
तपाईँको मायालाई हामी एकदमै सेल्युट गर्दछौँ। अनि अहिले त्यति बेला तपाईँको जीवनमा अरू कोही थिएनन्, तपाईँलाई मनपर्ने केटा त पक्कै थियो होला,
मन पराउने त थियो होला, मन पराउने त थियो होला, तर म चाहिँ कसैलाई पनि मन पराउँथिनँ।
मिल्छ भने भनिदिनुहोस् है। जीवनमा उहाँलाई नै पहिलोपटक मन पराउनु भयो।
हो,
अनि त्यसपछि अहिलेसम्म जीवन यात्रा गर्दै आइरहँदा कहीँ कतै तपाईँलाई पछुतो लागेछ कि छैन? मैले अरू होइन अब सपङ्गलाई छोडेर मैले अपङ्गलाई रोजेँ भनेर पछुतो लाग्छ?
छैन, मलाई पछुतो लागेको छैन।
खुसी हुनुहुन्छ, कति राम्रो।
हजुर, खुसी छु।
सन्तान कतिजना तपाईँहरूको?
हाम्रो दुईवटा हो,
छोराछोरी के छ?
छोरी छोरी दुईवटा।
दुईजना छोरी छोरी।
हजुर,
ए कति वर्षको छ ठुलो चाहिँ?
ठुलो 12 वर्षको, सानो 8 वर्षको।
ए ल, कति राम्रो हेर्नुहोस् त है। अब आखिरी मान्छेको मनले रोजेपछि आँटेपछि होइन अब के नहुँदो रहेछ,
जे होस्, अरूसँग बिहे गरेर गएको भए सायद मैले दुःख पाउँथेँ होला, उहाँसँग त मैले सुखै पाइरहेको छु, सुखै पाइरहेको छु अब।
ए सुखै पाइरहनु। आमामा कति राम्रो है। अनि जस्तो हुन्छ नि अब कतिजना सपङ्गाले त हुन त मैले माफ गर्नु होला यो प्रश्न नगर्नु थियो, त्यही पनि कतिको मनमा त हुन्छ नि त।
हजुर,
कति मान्छेले इभन होइन लाउरीहरू सरकारी जागिर खाएकोलाई त बुढीहरूले छोडेर गएको हामी घटनाहरू पाइरहेको छौँ भने अब जस्तो तपाईँ अब अरूको श्रीमानहरू बाइक कुदाउँछन् होइन, छट्ट अब सानले हिँडेको देख्छन्, दौडेको कुदेको सँगसँगै देख्छन्।
हजुर हजुर हजुर,
तपाईँको श्रीमान अब सुरुवातीदेखि नै एउटा बैशाखी टेकेर बैशाखीको सहारामा हिँड्ने व्यक्तिसँग अब त्यसरी तपाईँलाई ती देख्दाखेरि मनमा त्यस्तो कुनै फिल्सहरू, फिलिङ्स के?
हजुर, मलाई त्यस्तो फिलिङ्स चाहिँ लाग्दैन। यदि मैले चाहेँ भने मलाई गाडी कुदाउनु पनि आउँछ, म सिटी सफारी चलाउँछु। हामी सँगै अगाडि बस्छौँ, कुदाउँछौँ, मलाई त्यही रमाइलो।
ओहो, ए कति राम्रो, त्यही रमाइलो।
मलाई बाइक चाहिँदैन, कार चाहिँदैन, मलाई यही रमाइलो।
ओहो, यो सफारी जुन छ नि, यो तपाईँले कुदाउनुहुन्छ कि?
हजुर, म कुदाउँछु।
यो सफारी चाहिँ कस्तो किन्नु भएको हो कि?
यो चाहिँ
ए कति तिर्नुपर्छ अनि?
भाडामा हो। भाडा चाहिँ पहिला नयाँमा चाहिँ 900 रुपियाँ थियो, अहिले त 600 मात्रै छ।
हजुर,
अहिले यो त्यति धेरै टाढा जाँदैन, यसको ब्याट्री बिग्रिसकेको छ, त्यही भएर धेरै टाढा जाँदैन, त्यही भएर यसको अहिले चाहिँ 600 मात्रै हो भाडा।
ए अँ, दिनको 600 तिर्नुपर्छ अनि बाँकी जति कमायो आफ्नो 600 चाहिँ तिर्नु पर्यो।
हजुर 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 हजुर।
ओहो ल। अनि भाइ, अनि यो घर छ नि तपाईँको सानो एउटा झोपडी छ टिनको होइन घर, यो हावाले उडाएन अस्तिको दिन हावा आयो नि ठुलो?
हावाले सर ड्याङ ड्याङ डुङ डुङ गरेर कति उडाउँछ। यो दुई तिनचोटि बनाएको, यो बनाउँदा नि एकैचोटि बनि नसकेर अनि यो घर बनाउँदाखेरि नि आफूसँग त पैसा थिएन, अनि साली विदेशमा हुनुहुन्छ, उहाँकै बाटै ऋणहरू काटेर हजुर बनाएको।
ए बनाउनु भएको। तपाईँ त कति भाग्यमानी हौ, बुढीको माया अनि सालीको पनि माया अनि साथ सहयोग र सपोर्ट पनि पाउनु भएको रहेछ।
हजुर एकदम एकदमै सपोर्ट।
अनि यो जग्गा चाहिँ अब यो डिलमा छ, खोलाको डिलमा तलतिर एकदमै नजिकै खोला छ होइन, बुढी खोला बगिरहेछ।
हजुर हजुर
अब भेलबाडी आउँदा डरसरी नै छ।
हजुर सर,
अनि यो जग्गा चाहिँ तपाईँहरूको आफ्नो हो कि
होइन सर, यो हाम्रो होइन, यो चाहिँ यही ठाउँको चाहिँ एरियाको चाहिँ ओइलेनी
यो ऐलानी पर्यो? ऐलानी।
समाजको अरे
पऱ्यो, यो एउटा समाजको अरे।
ए
पहिला उनीहरूले समाजले नै रोकेर यहाँ चाहिँ केही बनाउने, भवनहरू बनाउने भनेर चाहिँ यो जग्गा छोड्नु भएको थियो अरे।
ए
अनि हामी यहाँ बसुन्जेल मात्रै हो, बनाएर बस्नु, बसुन्जेल। अब बेच्नु केही गर्नु चाहिँ पाउनुहुन्न।
पाउँदैन, बसिराख्नु चाहिँ तपाईँलाई दिएको छ अनि घर तपाईँले बनाउनु भएको।
हजुर।
र अर्को कुरा चाहिँ किन यो प्रश्न गरिरहेको छु भन्दा कतिजनाले अब आफ्नो हुने खाने श्रीमानलाई पनि छोडेर श्रीमतीहरू भौतारिरहेको तर्पिरहेको पाउँछौँ, दुःख पाइरहेको पाउँछौँ भने। तर हाम्रो बहिनी यहाँ हेर्नुहोस् त, हाम्रो भाइको खुट्टा यस्तो छ बिचरा, र पनि खुसी छ अरे हाम्रो बहिनी। तपाईँहरूको मायालाई हामी एकदमै एउटा नमुना पनि हुन्छ, अरूको लागि एउटा उदाहरण पनि होस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। तपाईँ दिनमा सरदर गीत गाउनु जाँदा चाहिँ कति जस्तो कमाउनु ल्याउनु, मतलब पैसा ल्याउनुहुन्छ?
कहिले 800-900, 1000-1200सम्म नि हुन्छ, कहिले 400-500, त्यो सधैँ एक नसको चाहिँ हुँदैन।
ए आज मैले अघि तपाईँलाई फोन हुँदैन, आज तपाईँले म निस्किन्छु भन्दै हुनुहुन्थ्यो गीत गाउनलाई होइन, मैले नजानुहोस् है म आउँदैछु भने तपाईँलाई कता कता ला म त होइन अब कमाउनु जानुपर्ने मान्छे, अब हो नि कमाएर नानीहरू दुईजना नानीहरू पढाउनु पर्ने रहेछ, समस्या छ नि होइन घर परिवारमा।
हजुर हजुर सर, हजुर सर, हजुर सर,
अब तपाईँ यसो एउटा छोरा मान्छेको अभिभार र जिम्मेवारी पनि छ।
हजुर हजुर सर,
तर अहिले तपाईँले देश बाहिर जानुभन्दा आजको दिन त तपाईँलाई मैले यहाँ होइन हाम्रो फुलसुबा दिदी पठाउनु भएको पैसाबाट दिँदा तपाईँलाई राम्रै भएको छ नि होइन, खुसी हुनुहुन्छ नि?
हजुर एकदमै ठुलो सहयोग, एकदमै धेरै खुसी छु। मैले त अब यति कमाउनु त धेरै टाइम लाग्थ्यो, आज एकैछिनमा यति हुनु भनेको त एकदमै खुसीको कुरा हो।
लाग्थ्यो।
सो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्।
दाजुहरू पनि बाहिरै गयो, उता जानु सकेन।
ए हजुर हजुर,
अब यस्तो कसरी जान्छ भनेर म पनि यी बुढी मान्छे बिरामी भयो, दुईचोटि तपाईँको पेसाले हानेर यता ल्याइयो।
ए ए
धरानमा बसिन्थ्यो अर्काकै घरमा भाडा तिरेर। अनि छोराले भन्यो, बाउ अब भाडा तिरेर यसो अलिअलि त्यो भाडा तिर्ने पैसाले त यसो खाना खानुपर्छ, हुँदै एउटा सानो झुपडी बनाएको छु, यहाँ बस्नुपर्छ भनेर अनि हामी ल्यायौँ।
ए
अब उहीले गर्नु पनि सक्दैन, बाउआमा पनि उसैसँग बस्नु परेको छ।
बुहारीले मेरो छोरालाई छोडेर जान्छ कि यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, त्यो त अब भर्सके छोड्दैन होला जस्तो चाहिँ एउटा आत्माले चाहिँ सोचिन्छ।
अँ
हुनु त छोरी मान्छेको विश्वास हुँदैन अरे,
ए अँ ला, बुहारी छेउमै हुनुहुन्छ है।
विश्वास
छोडे छोड्छ
अँ
हुँदैन
नि त नि, अर्को पाउँदैन, छोराले पाइहाल्छ नि।
अँ अँ
अनि।
म त डाइरेक्ट भए हुन्छ नभए हुँदैन, आफू त दुई दिन बाँच्दैन होइन।
ए अँ अँ
आज बोल्दैछु भोलि मरौँ भरे मरौँ बेर छैन।
अँ
भएको कुरो छ्याङ्गै बोल्नु पर्यो नि त।
छ्याङ्गै बोल्नुपर्छ। सुन्नु न दिदी, छोरी मान्छेले बुढा छोडेर जान्छ नि त होइन र?
के बोल्दैछु, खानु पाउन्जेलसम्म छोरी मान्छे बस्ने हो त, भोलि भात खानु नपाओस् त त्यो मायाले पर्खेर रहन्छ, मायाले संसार थाम्दैन बाबु, बस्दै गरे ल भनेर जान्छ।
ए अँ अँ मायाले संसार थाम्दैन। किन?
म त डाइरेक्ट भनिदिन्छु, दुनियाँमा देखेको छु
ओहो ल
अनि
त्यही
हो नि हो।
अर्कोसँग पनि उस्तै भयो भनेदेखि दुःखै पायो भने फेरि अर्कोसँग हिँड्नु।
भएर भनेको। हिँड्छ।
ल यता हाम्रो दिदीले त अनि भात खान पाएन भने त बुढा छोडेर जान्छ भनेर भन्नुभएको छ।
अनि बिचरा
दिदी तपाईँ के भन्नुहुन्छ?
अब खानु पाए पनि नपाए पनि मिलेर गर्ने हो नि दुःख
बुढाले कहाँ कहाँबाट के के गर्दै खोज्दै ल्याएर खुवाउँछ।
अब बुढाले मात्रै पाल्नुपर्छ भन्ने छैन नि त होइन, बुढीले पनि त बुढा पाल्न सकिन्छ, पालिरहेको पनि त छ नि
सङ्घर्ष। हो, पाल्नुपर्छ।
यो त म त मन मिल्यो भने
त होइन र? अब हाम्रो बहिनीको माया चाहिँ एकदमै अटल माया छ है।
होइन, त्यो हाम्रो एउटा भन्ने कुरा हो, हुनु भइराखेको पनि छ संसारमा,
हजुर हो नि, त्यही कारण त भनेको हो नि, हो नि दिदी।
त्यही र भनेको, नभए हामी भन्ने कुरा होइन।
हजुर।
तर त्यसैको तिलकुस खानु छ, त्यसैले कमाउनु नसकोस्, ल्याउनु नसकोस्, त्यसले बनी गरेर भए पनि पाल्नु पर्यो, जीविका चलाउनु पर्यो। आज भोकै छु है भनेर बाँध्दै सुत्छ कि रुँदै सुत्छ कि के गर्दै सुत्छ, त्यसरी नै जिन्दगी कटाउँछ। आफ्नो कर्मको खेल हो क्या त्यो।
हजुर हो नि, हो नि।
यसले छोडेर जान्छ भने कुनैले त पिटिकै छोड्दैन, त्यस्तो पनि देखेको छु। कुनै त फेरि यो त विश्वासिलो लाठी जस्तै छ, जाँदै जाँदैन भन्नु, त्यो चाहिँ हिँड्छ सातवटालाई, देखेको छु संसारमा।
हो हो दिदी, ठिक भन्नुभयो।
उहाँहरूलाई भनेको अब भगवान्ले जुराएको हो, तपाईँले जुराइदिएको होइन नै, भगवान्ले जुराएको हो।
ए होइन,
उनीहरूलाई चाहिँ जोडी नछुटोस् भन्ने चाहिँ एउटा आफ्नो प्रश्न छ।
भगवान्ले जोडाएको जोडी अरूले छुटाउन सक्दैन, छुट्दैन भन्ने तपाईँलाई विश्वास छ? हाम्रो राजकुमार भाइ बुहारी चाहिँ एकदमै मिलेर बस्नुहुँदछ, माया गर्नुहुँदो रहेछ है। सबैको माया यस्तो हुनुपर्छ है। कतिजना मान्छे उहाँ हाम्रो दिदीले भन्नुभयो खाना छैन भने बुढा छोडेर जान्छन्, बस्दै गर है भनेर हिँड्छन् अरे, तर त्यस्तो हिँड्नु हुँदैन। हाम्रो यहाँ बहिनीले भन्नुभएको छ बुढाले कमाउनु नसके पनि बुढीले पनि कमाउनुपर्छ, मिलेर कमाउनुपर्छ, बराबरी दुःख गरेपछि त भइहाल्छ नि भनेर भन्नुभएको छ। यो भिडियो सेयर गर्नुहोस् है, सबैसम्म पुग्नुपर्छ।